निर्मला पन्तले न्याय पाउनु पर्यो। हामीले चाहेको कुरा यति मात्रै हो कि नेपालमा कम्युनिस्टहरूको शासन आयो भने नेपाली जनताले रुनु पनि पाउँदैन। हो, रुनु पाइरहेको छैन। रुँदा फेरि पनि लट्ठी चार्ज भएको छ, गोली बर्साएको छ। यस कारणले हामी यो मुग्लिनवासी पनि यो माग गर्दछौँ, यो पुलिस मुग्लिनवासी रामबहादुर थापा, गृहमन्त्री रामबहादुर थापाज्यूले स्वतःपूर्तको साथ राजीनामा दिएर यो घटनालाई, निर्मला पन्तको घटनालाई निष्पक्ष छानबिन गरेर जसले बलात्कार गर्यो, जसले हत्या गर्यो, तिनलाई कटघरामा उभ्याएर न्याय दिलाइदिनु पर्छ।
इज्जत लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। चेलीको इज्जत लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। चेलीको इज्जत लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा बलात्कारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन। सरकार भ्रष्ट गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। नारीको अस्मिताको रक्षा गर,
रक्षा गर, रक्षा गर।
नारीको अस्मिताको रक्षा गर।
शासन आयो भने नेपाली जनताले रुनु पनि पाउँदैन। हो, रुनु पाइरहेको छैन, रुँदा फेरि पनि लट्ठी चार्ज भएको छ, गोली बर्साएको छ। यस कारणले हामी यो मुग्लिनवासी पनि यो माग गर्दछौँ, यो पुलिस मुग्लिनवासी रामबहादुर थापा, गृहमन्त्री रामबहादुर थापाज्यूले स्वतःपूर्तको साथ राजीनामा दिएर यो घटनालाई, निर्मला पन्तको घटनालाई निष्पक्ष छानबिन गरेर जसले बलात्कार गर्यो, जसले हत्या गर्यो, तिनलाई कठघरामा उभ्याएर न्याय दिलाइदिनुपर्छ। धन्यवाद यो समयको लागि।
धन्यवाद। यसपछि त्रिवेणी बरामाविका सहायक शङ्कर प्रसाद सुब्बालाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध।
आमाहरू, आज नेपालमा साँझै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईको फाँटसम्म न्याय हराएको छ। हामीले सुनेका छौँ, हामीले थाहा पाएका छौँ, एउटा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारमाथि निर्मम हत्या भएको छ। आफूलाई दक्षिण एसियामा नै सबैभन्दा अपराध अनुसन्धानको सिलसिलामा सबभन्दा नामी मान्ने, दामी मान्ने अपराध अनुसन्धानको सिलसिलामा असाध्यै राम्रो मान्ने नेपाल प्रहरी निर्मला हत्याकाण्डको दोषीमाथि कारवाही गर्न सकेको छैन नै शक्ति केन्द्रको दबावमा प्रमाणहरू नष्ट गर्यो भन्ने सुनिन्छ। यस्तो कुरो गर्न पाइन्छ? पाइँदैन। के नेपालमा नारीहरूले, हाम्रा चेलीहरूले, बहिनीहरूले, दिदीहरूले स्वतन्त्रपूर्वक बाँच्न पाउनु पर्दैन? अवश्य पनि बाँच्न पाउनुपर्छ। आज नेपालमा न्याय हराएको छ। करिब करिब 2 महिना भइसक्दा पनि निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेको छैन। यदि यो निर्मला पन्तको हत्यारा पत्ता लगाउन नेपाल प्रहरीले नसकेको हो, नेपालको प्रशासनले नसकेकै हो भने विदेशबाट अपराध अनुसन्धान गर्नको लागि विज्ञहरू झिकाउनु पर्ने भएको हो त? के नेपालको पुलिस, नेपालको प्रशासन, नेपालको गृह प्रशासन यति नालायक भइसकेको हो? मलाई लाग्छ यति नालायक भइसकेको छैन होला। तर कसको दबावमा, कुन शक्ति केन्द्रको दबावमा यसरी एउटा जघन्य अपराधलाई ढाकछोप गरिँदैछ? कसलाई बचाउनको लागि? खबरदार नेपाली न्यायकर्मी जनताहरू कुनै पनि हत्यारालाई, कुनै पनि बलात्कारीलाई यसरी जोगाउन दिने छैनन्। जबसम्म हत्यारा र बलात्कारीलाई कारवाही हुँदैन तबसम्म न्यायकर्मी जनताहरूको यो आन्दोलन, यो आवाज बन्द हुने छैन, बन्द हुने छैन। निर्मला पन्त मात्र होइन।
हामी जनता जमाउन बाध्य भएका छौँ। तपाईँहरू जुन पूर्व पश्चिम मेची महाकाल जान लाग्नुभएको यात्रा महानुभावहरूलाई पनि म धैर्यताको साथ हाम्रो कुरा 5 मिनटको लागि सुनिदिन अनुरोध गर्दछु। हामी बाध्य भएर हामी यो केही दिनको लागि बन्द लागेका हौँ। देशव्यापी यो आन्दोलन चर्किरहेको छ, त्यसैले हामी पनि बाध्य भएका छौँ। एउटा सरकार नालायक सरकार छ यो दुई तिहाईको बहुमतको सरकारले एउटा जब हत्यारा पत्ता लागेको हत्यारालाई समात्न नसकेर छाडिदिन्छ। यो सच्चा इमान्दार प्रहरी थिए त्यहाँ सन्दर्भमा, तिनले सम्पूर्ण सबुत हातमा लिएका थिए, तर उनीलाई रातारात चेन्ज ट्रान्सफर गरिदिन्छ। त्यस्तो छ सरकार अहिले भन्दाखेरि बुझ्नुहोस् तपाईँले, ठुला बडाका छोराहरू बलात्कार हत्यामा पऱ्यो भने रातारात प्रहरीको सरुवा हुन्छ, पकाउन सक्दैन र साधारण एउटा जनतालाई पक्रेर लाएर अपराधी ठहराइन्छ। र त्यही जनता 25 दिनपछि उसको केही गल्ती नभएपछि ऊ अदालतबाट रिहा हुन्छ। भनेपछि बुझ्नुहोस्, यहाँ सर्वसाधारण जनताको लागि केही छैन, ठुला बडा धनीहरूको लागि मात्रै छ। हाम्रो सरकार बलियो छ, दुई तिन सरकार त गर्न केही सक्दैन। गृहमन्त्री ठुल्ठुलो हेरेर बस्ने, एउटा हत्यारालाई र एउटा बलात्कार सजाय दिन नसक्ने। त्यस कारणले हामी बाध्य भएर यहाँ आज बोल्न बाध्य भएका छौँ। त्यसैले सम्पूर्ण जति पनि यहाँ आज दर्शक महानुभावहरू र गाडीमा बस्ने यात्रा महानुभावहरूलाई के भन्न चाहन्छु भने भोलि यो बलात्कारले ठुलो रूप लिन सक्छ। आज निर्मला पन्तको बलात्कार भएको छ, भोलि तपाईँ हाम्रो छोरी बुहारी चेलीबेटी सम्पूर्ण हुन सक्छ। त्यसैले हामी आज एउटा सतर्क भएर निर्मला पन्तको बलात्कारलाई सजाय दिलाउनको लागि हामी देशव्यापी आन्दोलन थालेर निर्मला पन्तको बलात्कारलाई हत्यारालाई फाँसी दिलाउनको लागि सम्पूर्ण आह्वान गर्दै हजुरहरूलाई धेरै हाम्रो रोक्नु मन थिएन, तैपनि हामीले केही दिनको लागि बन्द गरेर हजुरहरूलाई यस यात्रामा अवरोध पुऱ्याएकोमा हामी हजुरहरूप्रति क्षमा पनि माग्न चाहन्छौँ। बाध्य भएर हामीले आउन गरेर यो सवाल जनाएको भन्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद। र सृजनशील महिला जागरण केन्द्र संस्थाकी अध्यक्ष सावित्री बुढाथोकीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार साथै धन्यवाद। निर्मला पन्तलाई 2 महिना बित्दा पनि बलात्कारपछि हत्या गरिएको केस अहिलेसम्म पनि अपराधी पत्ता लाग्न सकेको छैन। अब यो छोरी निर्मला पन्त हाम्रै छोरी हो। गएको छ त्यहाँ राष्ट्रपतिबाट जाँदा पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। प्रधानमन्त्रीबाट रुन गएको छ आमा बुवा, तर अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन। घटना लुकाएको छ। पीडितलाई कति पीडा भएको होला। हामी इच्छाकामनावासी पनि हाम्रा छोरी सम्झेर हामीलाई पीडा भएर आज हामीले यो कार्यक्रम गरेका हौँ र अझै यो दबाब गरिरहेको छौँ सरकारलाई, अझै पनि अहिले हामी कोसिस गर्नेछौँ र आजदेखि हामीले वडा प्रशासन र गाउँपालिकामा हामीले ज्ञापन पत्र बुझाउनेछौँ भन्दै आज यहाँ उपस्थित